कहिले यस्तो भएको छ? दिनरात खट्यो, चार्ट हेर्यो, तर ट्रेडिङ खाता हेर्दा सधैँ रातो। धेरैजसो ट्रेडरहरूलाई लाग्छ कि जति धेरै स्क्रिनमा बस्यो, जति धेरै ट्रेड गर्यो, उति नै सफल भइन्छ। तर के साँच्चै त्यस्तै हो त? आज हामी एउटा यस्तो आइडियाको बारेमा कुरा गर्दैछौँ जसले यो सोचलाई नै उल्टो बनाइदिन्छ, the lazy trader. दिनभरि चार्ट हेर्यो, हरेक समाचार पढ्यो र दिनको अन्त्यमा हातमा के लाग्यो? तनाव, थकान र घाटा। यदि यस्तै भइरहेको छ भने नआत्तिनुहोस्, यस्तो हुने तपाईँ एक्लो होइन। तर एकछिन सोच्नुहोस् त, समस्या मेहनतमा होइन कि मेहनत गर्ने तरिकामा नै छ भने नि? स्क्रिनमा हेर्नुहोस् त यो फरक। एकातिर छ हसल ट्रेडर, जो तनाव र कफीको भरमा 16 घण्टा स्क्रिनमा टाँसिरहेको छ, तर उसको खाता भने रित्तिँदैछ। अनि अर्कोतिर छ लेजी ट्रेडर, जो शान्त छ, दिनको 2 घण्टा काम गर्छ र उसको खाता बिस्तारै बढिरहेको छ। यो कसरी सम्भव छ? आउनुहोस्, आज यही रहस्यको पर्दाफास गरौँ। सबैभन्दा पहिले ट्रेडिङ हसल ट्र्यापबारे कुरा गरौँ। हामीलाई सानैदेखि सिकाइएको छ, कडा परिश्रम नै सफलताको साँचो हो। तर जब कुरा ट्रेडिङको आउँछ नि, यही कडा परिश्रमको मन्त्र सबैभन्दा ठूलो दुश्मन बन्न सक्छ। कसरी? ल हेरौँ है त। कल्पना गर्नुहोस्, तपाईले एउटा स्टक रकेट जस्तै माथि गएको देख्नुभयो। मनमा ढ्याङ्ग्रो बज्न थाल्छ, ओहो, मैले यो मौका गुमाएँ। यही हो फोमो, अर्थात् फियर अफ मिसिङ आउट। अनि तपाईँ बिना कुनै योजना हाम फाल्नुहुन्छ। तर के हुन्छ? मूल्य ठ्याक्कै उल्टो फर्कन्छ र तपाईँ त्यही भावनात्मक चक्रमा फस्नुहुन्छ जुन हरेक ट्रेडरको लागि एउटा दुस्वप्न हो। यो ट्रेडिङ होइन, यो त सरासर जुवा हो। एउटा कुरा चाहिँ गाँठो पारेर राख्नुहोस्, बजारलाई तपाईँको पसिनाको कुनै मतलब छैन। तपाईँले 10 घण्टा काम गर्नुभयो कि 20 घण्टा, बजारलाई केही फरक पर्दैन। बजारले एउटै कुरालाई मात्र पुरस्कार दिन्छ, त्यो हो सही समयमा सही निर्णय। प्रयास होइन, सटिकता। ल, अब समाधानतिर लागौं। The lazy trader mindset. यो भनेको सोच्ने तरिकामा नै एउटा ठूलो परिवर्तन ल्याउनु हो। यो अल्छी हुनु पटक्कै होइन, बरु स्मार्ट हुनु हो। यहाँ लेजीको अर्थ लापरवाह वा कामचोर हुनु होइन। यसको अर्थ हो कुशल, जानाजानी र धैर्यवान हुनु। भन्नुको मतलब अनावश्यक हल्ला र कोलाहललाई हटाएर केवल जे कुराले काम गर्छ त्यसमा मात्र ध्यान दिनु। यो एउटा दक्ष मूर्तिकार जस्तै हो, जसले अनावश्यक ढुङ्गालाई फालेर केवल सुन्दर मूर्तिमा ध्यान केन्द्रित गर्छ। काम कम तर उत्कृष्ट। लेजी ट्रेडर मसिन गनर जस्तो होइन, जो जता पायो त्यतै अन्धाधुन्द गोली चलाउँछ। होइन, ऊ एक स्नाइपर हो जो सही निशानाको लागि धैर्यतापूर्वक पर्खन्छ र जब मौका आउँछ, एक निशाना, एक गोली, खेल खत्तम। यसले तपाईँको सबैभन्दा महत्त्वपूर्ण स्रोत, तपाईँको पुँजीलाई बचाउँछ। यो कुनै काल्पनिक कुरा होइन है। एलेक्स जस्ता वास्तविक ट्रेडरहरूले यो अनुभव गरेका छन्। उनले के भने सुन्नुहोस् त। मैले गएको महिना 50 पटक ट्रेड गरेर जति कमाएँ नि, त्यो भन्दा बढी त पछिल्लो 3 हप्तामा जम्मा 4 पटक ट्रेड गरेर कमाएको छु। सोच्नुहोस् त, काम कम, नाफा बढी। यही हो लेजी ट्रेडर मानसिकताको शक्ति। अब अलिकति प्र्याक्टिकल कुरा गरौँ। बजारमा जित्ने हतियार के हो त? यसलाई एज भनिन्छ। तर यो कुनै जादु होइन, न त भविष्य हेर्ने क्षमता नै हो। तपाईँको एज भनेको तपाईँको तयारी हो, तपाईँको सेटअप हो। व्यावसायिक ट्रेडिङ भनेको स्लट मसिन खेले जस्तो होइन, जहाँ तपाईँ भाग्यमा भर पर्नुहुन्छ। यो त पोकर खेले जस्तै हो। तपाईँ सही कार्डको लागि पर्खनुहुन्छ र जब सम्भावना आफ्नो पक्षमा हुन्छ तब मात्र बाजी लगाउनुहुन्छ। तपाईँको सेटअप भनेको तपाईँको जित्ने कार्ड हो। जब तपाईँसँग एक्का र बादशाह हुन्छ तब मात्र तपाईँ ठूलो बाजी लगाउनुहुन्छ, होइन त? ट्रेडिङ पनि ठ्याक्कै त्यस्तै हो। त्यसो भए यो एज कसरी पत्ता लगाउने त? तीनवटा सरल तर शक्तिशाली तरिकाहरू छन्। पहिलो, इतिहास हेर्नुहोस्, पुराना चार्टहरूमा केले काम गर्यो। दोस्रो, जर्नल बनाउनुहोस्, हरेक ट्रेडको पछाडि किन लिनुभयो भनेर लेख्नुहोस्। र तेस्रो, यसलाई परीक्षण गर्नुहोस्, ऐतिहासिक डाटा प्रयोग गरेर आफ्नो रणनीति कतिको सफल छ भनेर जाँच्नुहोस्, जसलाई ब्याक टेस्टिङ भनिन्छ। अब एउटा सरल प्रणाली कसरी बनाउने भनेर हेरौँ। सफल ट्रेडिङको लागि कम्प्लिकेटेड हुनु जरुरी छैन। वास्तवमा सरलता नै यसको शक्ति हो। सफल ट्रेडिङको पहिलो कदम हो हल्ला बन्द गर्नु। ट्विटरका गुरुहरू, चम्किरहने समाचार, डिस्कर्डको भिड अनि तपाईंको चार्टमा भएका 13वटा इन्डिकेटरहरू, यी सबैले दिमागमा कोलाहल मात्रै सृजना गर्छन् र कोलाहलमा सही निर्णय दिन सकिँदैन। त्यसैले शान्त वातावरण सृजना गर्नुहोस्। 2 घण्टाको ट्रेडिङ दिनको अवधारणालाई अपनाउनुहोस्। पहिलो 30-45 मिनेट तयारीमा, त्यसपछिको एक डेढ घण्टा कार्यान्वयनमा र अन्तिम 10-15 मिनेट समीक्षामा लगाउनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँको सेटअप मिलेन भने कम्प्युटर बन्द गर्नुहोस् र उठेर हिँड्नुहोस्। यो संरचनाले तपाईँलाई दुई सबैभन्दा ठूला शत्रुहरू, ओभर ट्रेडिङ र मानसिक थकानबाट बचाउँछ। यो भनाइलाई एकदमै ध्यान दिएर सुन्नुहोस्। तपाईँ भावनालाई अनुशासनले जित्न सक्नुहुन्न, तपाईँले यसलाई प्रणालीले मात्र जित्न सक्नुहुन्छ। यसको मतलब के हो भने तपाईँको इच्छाशक्ति मात्रै कहिल्यै पर्याप्त हुँदैन। तपाईँलाई एउटा बलियो प्रणाली चाहिन्छ जसले तपाईँलाई डर र लोभमा परेर गलत निर्णयहरू गर्नबाट रोक्छ। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा, लेजी ट्रेडरको लक्ष्य के हो त? ठूला रोमाञ्चक जितहरू होइन। लक्ष्य हो बोरिङ प्रफिट्स। हो, तपाईँले सही सुन्नुभयो, बोरिङ। किन? किनभने ट्रेडिङमा बोरिङको अर्थ हो निरन्तर, अनुमान गर्न सकिने र तनावमुक्त। यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। ज्याकपट शैली भनेको छिटो धनी बन्ने सपना हो, तर वास्तविकतामा यो जुवा बाहेक केही होइन। अर्कोतिर बोरिङ तरिकाले ट्रेडिङलाई एउटा व्यापारको रूपमा हेर्छ, जहाँ लक्ष्य सानो तर निरन्तर नाफा कमाउनु हो। एउटाले तनाव दिन्छ, अर्कोले दिगो सम्पत्ति बनाउँछ। हप्ताको केवल 1% नाफा सुन्दा खासै धेरै लाग्दैन, होइन र? तर कम्पाउन्डिङको जादु हेर्नुहोस्। त्यही सानो बोरिङ 1%ले एक वर्षमा तपाईँको खातालाई 67%ले बढाउन सक्छ। यो नै हो साना निरन्तर जितहरूको असली शक्ति। अन्तमा एउटा कुरा सधैँ याद राख्नुहोस्, ट्रेडिङको वास्तविक लक्ष्य धेरैभन्दा धेरै ट्रेड गर्नु होइन। यसको लक्ष्य हो आफ्नो जीवनलाई उत्कृष्ट बनाउनु। ट्रेडिङ एउटा यस्तो साधन हुनुपर्छ जसले स्वतन्त्रता दियोस्, न कि स्वतन्त्रता खोसोस्। यो पैसाको बारेमा मात्र होइन, यो मनको शान्ति र आफ्नो जीवनमाथिको नियन्त्रणको बारेमा हो। त्यसो भए आफैलाई यो प्रश्न सोध्नुहोस्, के तपाईँको ट्रेडिङले तपाईँलाई स्वतन्त्रताको जीवन दिइरहेको छ वा तनावको जेलमा कैद गरिरहेको छ? छनौट तपाईँको हातमा छ। अब हसल गर्ने होइन, स्मार्ट बन्ने बेला आएको छ। कम ट्रेड गर्नुहोस्, तर सही ट्रेड गर्नुहोस् र अन्ततः बढी जित्नुहोस्।